जय श्रीमन्नारायण। आज हामी पञ्चगव्यको
गव्य सिद्ध
पञ्चगव्य सिद्ध हाम्रा यस्ता महामहिम हाम्री दिदी हुनुहुन्छ,
श्रेष्ठ।
लीला श्रेष्ठ दिदी हुनुहुन्छ। दिदी, हजुरलाई धेरै धेरै धन्यवाद छ। यो मधुवाणी युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। अनि यहाँले कति वर्ष भयो यो पञ्चगव्यको कार्यक्रम गर्नुभएको, सुरु अभियान गर्नुभएको?
मैले अध्ययन गरेको चाहिँ मैले 9 वर्ष भयो र अध्ययन पश्चात म पहिला आफू स्वस्थ भएँ पञ्चगव्यबाट।
पहिला आफू भन्नु पर्यो।
मेरो पुरै स्वास्थ्य सबै बिग्रेको थियो, केही नै थिएन मेरो। मैले के भोगिनँ होला र यो स्वास्थ्य अवस्था चाहिँ एलोपेथीले पनि पत्ता लगाएन मेरो।
सबै रोगहरू भोगियो।
सबै भोगेँ, भए जति सबै रोग भोगेँ।
हजुर,
अनि पञ्चगव्यले चाहिँ मेरो शरीरलाई शुद्धिकरण गरेपछि अनि म अध्ययन गर्नलाई यो नोएडाको सडकपुर भन्ने स्थानमा गएँ, इन्डिया, नोएडा, दिल्ली छेउ।
कुन देश? नोएडा, इन्डिया, हजुर, भारत, हजुर।
हजुर, त्यहाँ गएर मैले यो 1 वर्षे पञ्चगव्य कम्प्लिट गरेँ।
कोर्स गर्नुभयो।
प्र्याक्टिकलको लागि चाहिँ हामी यो कोभिडको कारण जान पाइएन र त्यस पछाडि म यही कर्ममा लागेँ।
ए,
लाग्दै गएपछि पञ्चगव्यबाट यस्तो यस्तो असाध्य समस्याहरू पनि समाधान गर्न सकिँदो रहेछ भन्ने कुरा मैले गुरुबाट थाहा पाउँदै गएँ, त्यही कर्ममा लाग्दै गएँ र मैले एकल उद्देश्य लिएर अगाडि बढेँ। प्रकृतिको शरण र गौमाताको शरणमा असम्भव भन्ने कुरा केही रहेन रहेछ। हामीले हाम्रा संस्कारका, सनातनी संस्कारका गौमाता जुन मूल धर्मको मूलमा, सनातन संस्कृतिको मूलमा, मूल आयुर्वेदको मूलमा, सृष्टिको मूलमा आसीन गौमाता समुद्र मन्थनबाट प्रकट गरिएकी कामधेनुका गौवंशहरू हामीले बिर्स्यौँ र गौमातालाई चाहिँ हामीले अपहेलना गर्न थाल्यौँ।
यो आजभोलि हामीले जुन दही दुध खाइरहेका यी गाईहरू चाहिँ के गाई हुन्, कसरी यी गाईको उत्पत्ति भयो, के हो यो रहस्य?
यो गाईलाई चाहिँ हामी पञ्चगव्य पढ्ने विद्यार्थीहरूले चाहिँ गुरुले हामीलाई पुतना भन्नुहुन्छ। यो चाहिँ यो हो, पुतना नै हो यो।
राक्षस पुतना जस्तो
त्यसको शरीरको स्वरूप पनि त्यस्तै छ र त्यसले दिने दुध पनि त्यो विष समान हो, सेतो विष भनेको विष समान हो। यो चाहिँ सुँगुर र ऊँटलाई हाइब्रिड गरेर, म्युटेसन गरेर पश्चिमाहरूले बनाएको यो जनावर हो, यो गाई होइन। यसलाई गाई भन्नु गाई होइन हजुर।
गाई जस्तै छ,
यसको स्वरूप गाई जस्तो छैन, सुँगुरको जस्तो चाहिँ यसको ऊ छैन नि त, जुरो छैन, यसको पुच्छर पनि लामो छैन, गल कम्बल छैन, कसरी गाई भन्नु हजुरहरू? हजुरहरू पुरै त्यहीँ गर्नेहरू यसलाई गाई भन्ने हो त? हजुरले संस्कारको गाई यही हो त? हजुरले वेदमा पढ्नुभएको गाई यिनै हुन् त?
गाईको जुरो हुनुपर्ने हामीले।
गाईको जुरो हुनु पर्यो, गल कम्बल हुनु पर्यो, पुच्छर लामो हुनु पर्यो, सिङ पिरामिड जस्तो हुनु, आँखा मृग नयनी जस्तो हुनु पर्यो। उनले चाहिँ पहेँलो कर्क्युमिन सहितको दुध दिनु पर्यो, स्वर्ण छारको। उनको बाणी निस्किँदाखेरि मा भन्ने बाणी निस्किनु पर्यो। पुतनाको स्वर एकोहोरो मान्छे।